कत्रो भयो च्याउ। कत्रो भयो च्याउ। बौ, आज त च्याउ त सानो ठुलो त पाएको छैन त।
यो वर्षको पहिलो।
योपालि पहिलोपल्ट खाँदैछौँ है कालुङ्गे।
हजुर, पहिलोपल्ट।
यो त बेस्ट हो नि हौ कालुङ्गे त। कालुङ्गे च्याउमा मुन्टा छैन भने फेरि बेकारै हुन्छ है बुढी?
हजुर।
मुन्टा र कालुङ्गे च्याउ चाहिँ कसले चाहिँ मिसाएर खानुपर्छ भनेको खासमा चाहिँ, कि कम्ती हुन्छ भनेर?
होइन, सबैले यसरी खान्छ।
आज त हात चाटेर खाइन्छ कालुङ्गे च्याउसँग चाहिँ।
यो चाहिँ छुरीले मसिनो काट्छु।
कालुङ्गे च्याउ र मुन्टा, मस्यामको दाल छैन।
मस्यामको दाल।
लसुनको अचारसँग चाहिँ यसपालिको पहिलो फल सब्जी। कालुङ्गे भाइलाई देखेर छक्कै पऱ्यो, कत्रो चाहिँ तल हाम्रो बारीमा नि अब हुन्छ है।
हजुर।
8-9 सिटी पर्छ होला है यसलाई त है?
हजुर।
मस्यामको दाललाई?
पर्छ नि।
यो चाहिँ मजाले सफा गर्नुपर्छ तर है?
हजुर, मजाले सफा गर्नुपर्छ।
सफा गरेर चाहिँ। वाउ। के दामी।
क्या दामी छ है। यो धुनुपर्छ। भाँच्छ, बिस्तारै धुनुपर्छ कि, तर सब।
सफा चाहिँ साह्रै मजाले गर्नुपर्छ यो है।
हजुर।
माटोमा बसेको हुन्छ नि त बिचरा। काकीहरूको हुन्छ नि योभन्दा ठुलो होइन?
योभन्दा ठुलो छ, यसको त डबल। यसलाई चाहिँ यत्रो यत्रो काट्नुपर्छ।
त्यो त काफी नि दुईजना।
दुईजनालाई काफी। यसलाई चाहिँ यस्तो झिक्नुपर्छ हो।
फेरि धुनुपर्छ होइन?
हजुर।
दाल कति हो? 5-6 सिटी भयो त।
अझै लागोस् न, मजाले पाक्दै गरोस्।
कस्तो मिठो बास्ना आएको च्याउको त।
अब मसला पिस्नु पर्यो, अन्त च्याउ पकाउँछु। पिस्नु पर्यो। खुर्सानी पनि दुईवटा पिस्छु, जिरा पिस्नुपर्छ, जिरा।
जिरा पनि पिसेर लगाउनुपर्छ?
हजुर, जिरा लगायो भने चाहिँ एक प्रकारको मिठो हुन्छ नि त।
च्याउमा चाहिँ मेन चाहिँ लसुनै अरे।
लसुन र अदुवा।
मेन दबाई।
हजुर। अलिकति पानी लगाउनु पर्यो। च्याउको सब्जी बसाउँछु।
पानी पाउँछ क्या हो है?
त्यही त, धुम्म न धुम्म पो भएर आयो।
कस्तो मजाको मौसम भइरहेको थियो।
पानी उम्लेछ। यसलाई त तेल अलिक निकै लाउनुपर्छ।
लगाउ न, मजाले लगाऊ। च्याउमा त तेल अलिकति।
अलिकति तेलले हुँदैन। यो उयो गर्ने चाहिँ अलिक।
ठिकै छ, त्यो कन्ट्रोलले झर्छ नि मजाले।
कस्तो मिठो कलर देख्यो हाम्रो।
मुन्टा पनि लगाइहाल्नुपर्छ, अब मुन्टा लगाउँछु। अब कम्ती आगोमा पकाउनुपर्छ खुल्लै कि।
पानी पो पर्छ क्या हौ।
भात पनि बसाइदिइहाल्छु ल।
ल बसौ, बत्ती जान्छ। गाडाङ गुडुङ गर्दैछ पुरा आकाश।
बत्ती गयो भने बिजोग हुन्छ नि ल, म छिटो नगरेको मात्रै। छोप्नु हुँदैन पानी, गेच्चै निस्किन्छ कि, त्यत्तिकै होस्।
लु, अब चाहिँ पानी पर्ने रहेछ है, आकाश कालै भएर आयो।
टमाटर पनि लगाइदिन्छु अचारको लागि।
लौ, पानी पो आयो त हौ।
त्यही त। पानी आयो।
कस्तो दामी दिन भएको थियो।
लाइटहरू चाहिँ नजाओस्।
आज लसुन नलगाएको?
आज नलगाएको।
आज सादा?
हजुर, सादा। कोही बेला सादा खानुपर्छ, कोही बेला लसुन हो।
मजाले पाकेछ दाल पनि। कुकरमै झाट्ने?
कुकरमै झार्छु ल।
अँ, भाँडा किन जुठो बनाउनु हो?
भात पाक्यो, अब दाल झार्नु पर्यो। कुकरले झारिदिन्छु।
च्याउ पनि भयो, निकालिदिन्छु। सानो आगोमा पकाउँदा लाग्छ कि।
ल खाउँ अब। पानी पर्नु थाल्यो, मजाले आउँछ होला आज पानी कि। विशेष चाहिँ बत्ती जाने डर हुन्छ कि। खानापिना बत्ती हुँदा खाइहाल्छ, पाकेपछि त के राखिबस्नु बेलुकीको खाना। 2025को नयाँ सब्जी, अति नै प्यारो कालुङ्गे भाइ भन्ने वास्तव।
कालुङ्गे भाइ।
इस्कुसको मुन्टा चाहिँ यसको साथी अरे नि त, होइन?
हजुर।
कस्तो छ रुस्ला पात। यो च्याउसँग त दाल पनि खासमा त पर्दैन नि है?
पर्दैन नि।
मजाले मुसेर खाने।
दामी भएको छ।
मुस्यामको दाल। छ। योपालिको पहिलो पल्ट हामी खाइरहेका छौँ। सिजनको यो सब्जी एकदमै मिठो हुन्छ है। ल सुरु गरौँ। पानी पनि पर्दैछ हो। बत्ती जान्छ भनेर चाहिँ हामीले छिटो खाइरहेको छौँ। ओके बुढी, लिनुहोस्। ल सुरु गरौँ ल। हवस् त साथीहरू, लिएँ है।
च्याउ दामी भएछ।
दामी भएछ?
हजुर।
मस्त।
दामी, दामी।
एकदमै मिठो बनेको छ कालुङ्गे च्याउ चाहिँ।
दाल पनि पर्थेन रहेछ हौ।
इस्कुसको मुन्टा हालेर खायो भने झन् दामी हुन्छ। मजा आयो।
मस्यामको दाल दामी भएछ। मस्यामको दाल पनि।
दामी भएछ।
दाल नबनाएको भए पनि हुन्थेछ है।
कस्तो मिठो हुन्छ यो कालुङ्गे त, साह्रै मिठो नि। पानी रह्यो है।
हजुर, गएको छ पानी। पहिला।
अब हाम्रो घर अगाडि उम्रिन्छ होइन?
हजुर।
अगस्तमा उम्रिन्छ त्यहाँ चाहिँ?
अगस्तमा उम्रिन्छ, तल बारीमा पनि उम्रिन्छ।
बारीमा त अब उम्रिने बेला भयो, बिहान बिहान जानुपर्छ। अब त गाउँतिर कालुङ्गे खोज्छ सबैको है?
हजुर।
सबै खोज्नु थाल्छ बिहान बिहान।
कालुङ्गे, झरी स्याउ क्या। झरी स्याउ पनि मिठो हुन्छ नि। मस्याम त हाम्रो आमाले बनाएको याद आयो। हाम्रो आमाले यसरी नै बनाउनुहुन्छ मस्याम।
कस्तो मिठो भयो है।
हजुर।
मासु सासु सब भुलिने खालको
साह्रै मिठो टेस्ट। भयो। मासुभन्दा पनि मिठो हुन्छ नि त यो त। है?
प्रकृतिले दिएको सब्जी हो, एकपल्ट त खानै पर्छ नि यो त सिजनमा। आम्मामा, साह्रै मिठो भयो, टेस्टी।
Tasty, tasty.
साह्रै मिठो, मिठो, मिठो भयो है आजको चाहिँ। कालुङ्गेले चाहिँ भान्साघर उज्यालो बनाइदियो आज चाहिँ। मिठो भयो खाना बुढी ल।
हुन्छ।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.